तिमी गरिब भएर हार्दैनौ, तिमी असफल भएर हार्दैनौ। एक पटक बदनाम भयो भने खेल सकिन्छ। ल 5, रेपुटेसन नै पावर हो। सोच त गर, कसैले तिम्रो बारेमा एउटा गलत कुरा फैलायो, एउटा अफवाह, एउटा क्यारेक्टर अट्याक, र त्यसपछि के हुन्छ? People stop trusting you, opportunities हराउँछ, बिजनेस डाउन हुन्छ, रिलेसनसिप ब्रेक। तिमीले केही नगरे पनि तिमी हार्छौ। किन? किनकि पावर भन्दा पहिला रेपुटेसन आउँछ। ल 5 भन्छ, रेपुटेसनलाई आफ्नो जीवन जस्तै बचाऊ। किन? किनकि रेपुटेसन नै सिल्ड हो, रेपुटेसन नै वेपन हो। यदि तिम्रो रेपुटेसन स्ट्रङ छ भने people defend you, enemies डराउँछन्, मिस्टेक पनि माफ हुन्छन्। तर रेपुटेसन विक भयो भने सानो गल्ती पनि ठुलो क्राइम बन्छ। स्कुल वा कलेजमा हेर, एउटा स्टुडेन्ट छ, सबैले भन्छ यो डिसिप्लिन छ, हनेस्ट छ। यदि उसले एक दिन मिस्टेक पनि गर्यो भने टिचर भन्छ, त्यो त्यस्तो होइन। किन? रेपुटेसन। अब अर्को स्टुडेन्ट छ, पहिलादेखि इरिस्पोन्सिबल भनेर चिनिन्छ। उसले राम्रो काम गरे पनि पिपुल डाउट। यही हो ल 5 को ब्रुटल ट्रुथ। बिजनेसमा त झन खतरनाक छ। तिमी प्रडक्ट बेच्न सक्छौ, मार्केटिङ गर्न सक्छौ, एड्स चलाउन सक्छौ, तर रेपुटेसन गयो भने ब्रान्ड मर्यो। एक पटक ट्रस्ट गयो भने कस्टमर फर्किँदैन। सिए बन्ने सपना छ, इन्टरप्रेन्योर बन्ने सपना छ, then remember, numbers भन्दा अगाडि इमेज आउँछ। अब क्वेसन, प्रोटेक्ट कसरी गर्ने? Never over promise. पब्लिकमा इमोसनली रियाक्ट नगर। रुमर देख्ने बित्तिकै इग्नोर नगर। स्मार्ट काउन्टर गर। कन्सिस्टेन्सी बिल्ड गर। इयर्स लाग्छ डिस्ट्रोय हुन सेकेन्ड। रिमेम्बर, रेपुटेसन बचाउन 5 वर्ष लाग्छ, बिग्रिन 5 मिनट। पावरफुल मानिसहरू किन कन्ट्रोल देखिन्छन्? किनकि उनीहरू जान्दछन्, इमोसन लिक भयो भने इमेज लिक हुन्छ, इमेज लिक भयो भने रिस्पेक्ट लिक हुन्छ, रिस्पेक्ट लिक हुन्छ भने पावर लिक हुन्छ। तिमी आजदेखि के गार्ड गर्ने? Money, marks, status? Wrong. Guard your reputation like oxygen, किनकि संसारले तिमीलाई जस्तो तिमी हो भनेर जज गर्दैन, जस्तो इमेज देख्छ त्यस्तै जज गर्छ। तर सुन, ल 5, रेपुटेसन बचाउन सकिन्छ, तर अर्को ल 6 कसरी अटेन्सन ग्र्याब गरेर रेपुटेसन बिल्ड गर्ने भनेर सिकाउँछ। If you ignore that law, तिमी इन्भिजिबल हुनेछौ। नेक्स्ट भिडियो मिस नगर्नु।